नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। दर्शकबिन, हाम्रो देशमा हरेक वर्ष संविधान दिवसका दिन एउटा रमिता चल्छ। रमिता यस कारण कि यही दिन एउटा पक्षले दीपावली गर्छ र अर्को पक्षले ब्ल्याकआउट। यो रमिता यस वर्ष पनि राम्रैसँग देख्न पाइने भएको छ। सरकार असोज 3 लाई धुमधामसँग मनाउन उर्दी जारी गरिराखेको छ भने केही मधेसवादी दल र पहिचानधारी समूहहरू यही दिनलाई कालो दिवसका रूपमा मनाउने तयारी गरिराखेका छन्। आजको फोकस न्युज यसै विषयमा केन्द्रित हुनेछ। असोज 3 गतेको कलिलो घामसँगै जनता आफैले बनाएको संविधान 4 वर्षको हुनेछ र दुःखको कुरा चाहिँ संविधानको यो बर्थडे पनि दीपावली र ब्ल्याकआउटकै बीच मनाउनु पर्ने भएको छ। मधेस केन्द्रित दलहरूले सरकारले आफूहरूको माग सम्बोधन नगरेको भन्दै 4 वर्षदेखि संविधान दिवसलाई कालो दिनका रूपमा मनाउँदै आएका छन् र यसपटक पनि त्यसलाई निरन्तरता दिँदैछन्।
सरकारले धुमधामसँग संविधान दिवस मनाइरहँदा एउटा समुदाय र केही राजनीतिक दलहरू यही दिनलाई कालो दिनका रूपमा मनाउँदैछन्। संविधान जारी भएको दिनको रूपमा मात्रै होइन, असोज 3लाई राष्ट्रिय दिवसकै रूपमा सरकारले मनाउँदै गर्दा मधेस केन्द्रित दलहरू यही दिनलाई कालो दिन भनिराखेका छन्। 2072 सालदेखि आजसम्म चारवटा संविधान दिवस मनाउँदा हरेक दिवस उनीहरूले ब्ल्याक आउट गरेर मनाएका छन्। आखिर संविधानप्रति के त्यस्तो असन्तुष्टि छ जसका कारण मधेस केन्द्रित दलहरू यसरी संविधानको विरोध गरिराखेका छन्? के त्यस्तो त्रुटि छ संविधानमा जसका कारण उनीहरू एकोहोरो संविधान संशोधनको माग गर्दै आएका छन्? यो प्रश्नको ठोस र बुँदागत जवाफ स्वयं मधेस केन्द्रित दलहरूसँग छैन। उनीहरू गोलमोटल रूपमा यो संविधान पहिचान विरोधी र समावेशी भएन भनेर जवाफ दिइराखेका छन्। उनीहरू प्रस्तावनादेखि नै संविधानमा त्रुटि रहेको दावी गर्छन्। भाषा, नागरिकता, सीमाङ्कन, राष्ट्रिय सभाको प्रतिनिधित्वको विषय, अवशिष्ट अधिकार सङ्घमा राखिएको लगायतका विषयमा उनीहरूले विरोध गर्दै आएका छन्।
हामीले भनेका थियौँ यो खास गरेर जुन यो मैले भने प्रदेशको सूची, प्रदेशको सङ्ख्या, प्रदेशको सिमाना, नागरिकता, नागरिकता पदाधिकारीको नागरिकता, भाषा, यी सब विषयहरूमा जुन प्रकारले एकात्मक अभ्यास गर्ने प्रयास गर्दैछ, एउटै भाषा, एउटै के भन्छ भेष, एउटै के भन्छ ठाउँबाट सिंहदरबारबाट सबैलाई इन्स्ट्रक्ट गर्ने व्यवस्था जुन गरिएको छ र प्रदेशलाई जुन प्रकारले पङ्गु नाम मात्रको सङ्घीयता लगाइएको छ, ती विषयहरूको हामी विरोध गरेका छौँ।
संसदमा प्रतिपक्षीको बेन्चमा बस्दै आएको राजपा संविधानप्रति जति आक्रामक देखिन्छ, अर्को मधेस केन्द्रित दल सङ्घीय समाजवादी उति नै नरम छ। ऊ संविधान संशोधनको माग त गरिराखेको छ, तर उति साह्रो दबाब भने दिइराखेको छैन, किनकि समाजवादी सत्ता पक्षको बेन्चमा मात्रै छैन, यतिखेर मन्त्री परिषदमै सामेल छ। यही कारण ऊ मधेसी जनताका अगाडि संविधान संशोधन हुनुपर्छ भनेर कुर्लिन्छ, तर स्वयं प्रधानमन्त्रीलाई चाहिँ दबाब दिन सकेको छैन। यद्यपि गएको एक महिना अगाडि समाजवादीले पत्रकार सम्मेलन गरेर संविधान संशोधन नभए सरकार छाड्ने धम्की दिएको थियो।
च्याएर सुधारेर अगाडि बढेको खण्डमा देश र जनताको त्यसले हित हुने, तर संविधान संशोधन नहुँदाखेरि त्यसले अहिले सिर्जना गरिरहेको अप्ठ्यारोहरू देखिरहेका छौँ। भोलि अझ जटिल स्थिति बन्न सक्छ, त्यो आवश्यक हो मुलुकको लागि। त्यस कार्य यदि त्यो संविधान संशोधन नगर्ने हो भने हाम्रो त्यहाँ बस्ने औचित्य सकिन्छ।
जनता र सरकारसँग दोहोरो चरित्र देखाइराखेको समाजवादी फोरमले संविधान दिवस मनाउने विषयमा पनि ढुलमुले नीति लिएको छ। न ऊ दीपावली गरेर संविधान दिवस मनाउने तयारी गरिराखेको छ, न त ब्ल्याकआउट गरेर विरोध नै गर्ने मुडमा छ। मध्यमार्गी बाटो मार्फत समाधान खोज्ने भन्दै उसले आफूलाई जोगाउने प्रयत्न गरिराखेको छ।
जनता, बुद्धिजीवी वर्गहरूसँग सातै प्रदेशमा हामीले अन्तर्क्रिया कार्यक्रमहरू राखेका छौँ। पार्टीले त्यसै निर्णय गरेर कालो दिवस पनि नमनाउने र दीपावली पनि नमनाउने, यो संविधानलाई कसरी परिमार्जन गर्न सकिन्छ त्यसको बारेमा फिडब्याक चाहिँ राम्रोसँग आओस् भनेर अन्तर्क्रिया कार्यक्रम।
हिजो पुनर्लेखन नभएसम्म कुनै हालतमा संविधान स्वीकार्न सकिन्न भनेको समाजवादी पार्टीले अहिले सत्तामा पुगेपछि त्यो सबै बिर्सिएको छ। तर प्रतिपक्षमै रहेको राजपा अहिले पनि संविधानको चर्को विरोध गरिराखेको छ। ऊ असोज 3 कालो दिन भन्दै खास गरी प्रदेश 2 र 5 मा झ्याली पिटिराखेको छ। राजपा मात्रै होइन, यसपटक आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम लगायतका पहिचान जनित मोर्चा समितिहरू पनि असोज 3लाई कालो दिनका रूपमा मनाउने तयारीमा छन्। उनीहरू पनि सरकारले आफूहरूको माग सम्बोधन नगरेको भन्दै घुर्काइराखेका छन्।
सातवटा प्रदेशले सबैको भावनाहरू सम्बोधन गर्न सकेन, सबैको पहिचान सम्बोधन गर्न सकेन, सबैलाई अधिकार सम्पन्न गराउन सकेन। त्यसकारण सातवटा प्रदेश हामी मान्न तयार छैनौँ। अबको सिधा सिधा लडाइँ, अबको आदिवासीहरूको आन्दोलन सिधा सिधा क्याबिनेट दुई तिहाई बहुमत सरकारसँगको जोडी खोज्ने हो। तागत छ भने आयो हुन्छ।
संविधानको समेत विरोध गर्न पाउनु यही हो लोकतन्त्रको सुन्दर पक्ष। तर विरोध गर्दै गर्दा ठोस र आवश्यक माग मात्रै राख्नुपर्छ भन्ने कुरालाई मधेस केन्द्रित दलले भुलिराखेका छन्। गोलमटल रूपमा संविधान पहिचान विरोधी भयो भनेर आक्षेप लगाउने मात्रै काममा उनीहरू केन्द्रित भएका छन्। यद्यपि उनीहरूको यो मागको उचित सम्बोधन नै गर्न नखोज्नु सरकारको कमजोरी मानिएको छ।
मधेसवादी दल र केही पहिचानधारी समूहले संविधान दिवसको विरोध गर्दै गर्दा सरकार थाहै नपाए जसरी बसिराखेको छ। आखिर किन सरकारले सम्बोधन गरिराखेको छैन यी मागहरूलाई? जवाफ लिएर आउनेछौँ, हामी सँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा संविधान दिवसका विषयमा सरकार र मधेस केन्द्रित दलबीच भएको लफडा र यसको कार्यान्वयनमा देखिएको चुनौतीका बारेमा चर्चा गरिराखेका छौँ। संविधान संशोधनका लागि गनगन गरिराखेको मधेसवादी दल यसमा अपनत्व खोजिराखेको छ। कहिले भाषा, कहिले नागरिकता त कहिले सीमाङ्कनको विषय निकालेर उसले अर्घेलो थापिराखेको छ र सरकार उसको मन बुझाउने प्रयत्न समेत गरिदिराखेको छैन। अर्थात् संविधान संशोधन गर्ने कुनै मुडमा नै छैन सरकार। संविधान जारी भएपछि अहिलेसम्म चारवटा सरकार बने। पहिलो केपी शर्मा ओली, दोस्रो पुष्पकमल दाहाल प्रचण्ड, तेस्रो शेरबहादुर देउबा र चौथो पुनः ओलीको नेतृत्वमा सरकार बने। यी चारवटै सरकारका लागि मुख्य टाउको दुखाइको विषय संविधान संशोधन नै बन्यो र अहिलेको सरकारलाई पनि यही विषय बोझिलो बनिराखेको छ। तर सरकारले यो विषयमा खास कुनै कदम भने चालेको छैन। ऊ यो विषय करिब बिर्सिन चाहन्छ, किनकि अहिलेका प्रधानमन्त्री ओली नै हुन् जसले मधेसवादी दलले उबेला संविधान संशोधनको विषय उठाउँदा त्यसलाई बेतुक र नाजायज माग भनेर टिप्पणी गरेका थिए। त्यही कारण पनि मधेस विरोधी छवि बनेको थियो ओलीको। यतिखेर उनी सत्ताको बागडोर सम्हालिराखेका छन्, त्यो पनि 2/3 मतसहित। उनले चाहने हो भने मधेसवादी दलले भने जस्तो संविधान संशोधन गर्न कुनै गाह्रो छैन, तर उनी संशोधन गर्ने पक्षमा देखिँदैनन्, जसको पुष्टि उनी प्रधानमन्त्री भएको 1.5 वर्षको बीचमा 1-2 पटक बाहेक यो विषयमा बोलेकै छैनन्। उनका मन्त्रीहरूको जवाफ सुन्दा पनि यो कुरा प्रष्ट हुन्छ।
आवश्यकता, औचित्य, यो संविधानले सम्बोधन गर्न नसक्ने कतिपय विषयहरू आए वा आएनन्। त्यसैले यो राजनीतिक खपतको निम्ति मात्रै उठाइरहने कुरा भन्दा पनि अहिले थुप्रै कानुनहरू बनिरहेका छन्।
संविधान संशोधन गर्दिन पनि नभन्ने र संशोधन गर्नका लागि खासै चासो पनि नदेखाउने, यही हो ओली सरकारको अहिलेको रणनीति। तर यही रणनीतिका बीच पनि संविधान संशोधन गर्छु भन्ने बाचा गर्दै ओलीले उपेन्द्र यादवलाई सरकारमा ल्याएका थिए। उनी सरकारमा आएको पनि करिब एक वर्ष पुग्नै लाग्यो, तर अहिलेसम्म संविधान संशोधनको कुनै सुरसार देखिँदैन। सरकारको बुझाइमा मधेसवादी दलहरूको माग पहिलो संशोधनबाट सम्बोधन भइसकेको छ। पहिलो संशोधन संविधान जारी भएको 4 महिनामै अर्थात् 2072 माघमा भएको थियो। संविधान संशोधनका लागि 9 माघ 2072मा तत्कालीन प्रधानमन्त्री ओली नेतृत्वको सरकारले संसदमा विधेयक पेश गरेको थियो। सोही बमोजिम संविधानको धारा 42, 84 र 286 संशोधन भएको थियो। त्यो संशोधनप्रति चित्त नबुझाएका मधेसवादी दलहरूले पुनः संविधान संशोधनको माग गर्दै आएका छन्। उनीहरूले भाषा र नागरिकतालाई मुख्य एजेन्डा बनाएका छन्। सोही माग बमोजिम 29 चैत 2073मा सरकारले संशोधनका लागि पेश गरेको प्रस्ताव व्यवस्थापिका संसदबाट अस्वीकृत भयो। त्यसपछि अहिलेसम्म संविधान संशोधन गर्नका लागि कुनै खास पहल भएको छैन। सत्तारूढ दलका नेताहरूले संविधान संशोधनका लागि कुनै पनि प्रकारको छलफल नै नभएको बताउँदै आएका छन्। मधेसवादी दल संशोधनको रडाको मच्चाइरहने र सरकार त्यसप्रति बेमतलबी बन्ने गर्दा यो विषय झन्झन पेचिलो बन्दै गएको छ। यही विषय केही समूह र दलका लागि राजनीति गर्ने हतियार बनिराखेको छ। सरकार र मधेस केन्द्रित दलहरूको लफडाका कारण आम नागरिकलाई संविधान दिवस केवल एउटा बिदा बाहेक केही बन्न सकेको छैन। अझै महत्त्वपूर्ण कुरा चाहिँ यसको कार्यान्वयनको पाटो फितलो बन्दै गएको छ। कैयौँ मौलिक हक नै कार्यान्वयन भएका छैनन् भने कैयौँ अधिकार र सुविधाबाट जनता वञ्चित भएका छन्।
2072 सालमा दोस्रो संविधान सभाबाट नेपालको संविधान जारी भएसँगै एकजना अमेरिकी कानुनविदले भनेका थिए, यो संविधान हामीले अमेरिकामा लागू गर्न त सकिन्न नै, यदि नेपालमा कार्यान्वयन भएछ भने अचम्म हुनेछ। अमेरिकी कानुनविदको यो भनाइबाट के प्रश्न हुन्छ भने हाम्रो संविधानमा यति धेरै अधिकार र सुविधाको बन्दोबस्त गरिएको छ कि जुन कार्यान्वयन गर्न कठिन मात्रै होइन, मुस्किल छ। जुन कुरा स्वयं कानुनमा राम्रो दखल राख्ने सांसदहरू नै स्वीकार गर्छन्। कानुनविदहरूका अनुसार विश्वका प्राय कुनै पनि देशको संविधानमा यति धेरै मौलिक हकको व्यवस्था गरिएको छैन जति नेपालको संविधानमा गरिएको छ। अधिकांश देशमा मौलिक हकमा दिन र पुर्याउन सकिने विषय मात्रै मौलिक हकमा राखिन्छ, तर हाम्रोमा राज्यले दिनै नसक्ने विषय समेत मौलिक हकमा राखिएको छ। संविधानमा समावेश भएका नागरिक तथा राजनीतिक अधिकारसँग सम्बन्धित हकहरू सजिलै प्राप्त हुन सक्ने अवस्था भए पनि आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी हकहरू प्राप्त हुने अवस्था नरहेको स्वयं संविधान निर्माणकर्ताहरू बताउँछन्। कानुनविद समेत रहेका सांसद रामनारायण बिडारी संविधानमा भएका धेरै मौलिक हक कार्यान्वयन गर्न अत्यन्तै कठिन रहेको स्वीकार गर्छन्।
जति हुनुपर्थ्यो त्यति भएको छैन भने नि, हुँदै नभएको पनि होइन, हुँदै नभएको पनि होइन, सन्तुष्ट पनि छैन। क्रमशः कार्यान्वयन हुन्छ नि, यो कार्यक्रम ठ्याक्कै नहुने भने मैले कम भयो भने कार्यान्वयन त हुन्छ। विकसित राष्ट्रहरूले हाम्रो देशलाई हामीले दबाबमा नि भन्ने, हामीले एग्रिमेन्ट गऱ्यौँ, हामीले अन्तर्राष्ट्रिय महासन्धिमा सही गऱ्यौँ, त्यहाँ सही गरेपछि त मान्नु पऱ्यो, त्यो बाध्य नै हुनुभयो। त्यो सही किन गरे भन्ने गर्नेले त्यो विगतका सरकारले गरे।
उनका अनुसार संविधानमा राखिएका मौलिक हकहरूको कार्यान्वयन प्रभावकारी भएको छैन। कतिपय हकहरू भने विदेशीको प्रभावमा संविधानमा राखिएको छ। मौलिक हक मात्रै होइन, संविधानका अन्य प्रावधानहरू पनि उति नै जटिल र कार्यान्वयन गर्न कठिन खालका छन्, जसका कारण संविधानको अहिलेसम्म कैयौं कानुनहरू बन्न सकेका छैनन्। संविधान जारी भएदेखि अहिलेसम्म 134वटा कानुन बनाएको छ सरकारले। 40 भन्दा बढी संसदमा विचाराधीन छन् भने यति नै सङ्ख्यामा विभिन्न मन्त्रालयले कानुनको ड्राफ्ट बनाइराखेको छ। सांसद राधेश्याम अधिकारीका अनुसार संविधान बनिसकेपछि ऐन निर्माण गरिन्छ, त्यही ऐनमा रहेर नियमावली बनाइन्छ, नियमावलीमा टेकेर विनियमावली बनाइन्छ, तर अहिलेको अवस्थामा ती हक कार्यान्वयन गर्नको लागि कुनै पनि हकको नियमावली नै तयार भएको छैन।
संविधान लागू भएको 3 वर्ष नपुग्दै हामीले पास गर्नुपर्छ, हतार हतार ऐनहरू पास गऱ्यौँ। अब ऐनले फेरि के माग गर्यो भनेदेखि ऐनपछि नियमावली बनाउनुपर्छ, होइन? तोकिए बमोजिम, तोकिए बमोजिम, तोकिए बमोजिम भनेर लेखेको छ। भने मतलब त्यसले ऐनले माग गरेका नियमावली नबनाउन्जेलसम्म ती हकहरू कार्यान्वयन हुँदैन। अहिलेको अवस्था भनेको के छ भन्नुहुन्छ भने मैले बुझेसम्म त्यो ऐनलाई कार्यान्वयन गर्नका निम्ति नियमावलीहरू बनाइसकेको सरकारले छ भन्ने मलाई लाग्दैन।
कानुनविदहरूका अनुसार संविधान प्रभावकारी ढङ्गबाट कार्यान्वयन हुन नसकेकै कारण यसका विरोधीहरूले खेल्ने अवसर पाएका छन्। जनताले बनाएको संविधानलाई कमजोर बनाउने षड्यन्त्र सुरु गरेका छन्। यसको मुख्य दोषी दलहरू नै भएको कानुनविद दिनेश त्रिपाठी बताउँछन्। उनका अनुसार दल र सरकारकै कारण संविधान असफल हुने खतरा बढेको छ।
यसमा एउटा कुरा के छ भने हाम्रो राजनीतिक दलहरू लाई को जुन एउटा संवैधानिक क्लियर कन्स्टिट्युसनल भिजन हुनुपर्थ्यो, त्यो कन्स्टिट्युसनल भिजनको अभाव छ। संविधानलाई एउटा कार्यान्वयन गर्ने राजनीतिक इच्छा शक्तिको अभाव छ र एकदमै स्लो मोसनमा हिँडिरहेको छन्। हाम्रो पार्लियामेन्टले आवश्यक कानुनहरू समयमा बनाउन सकिरहेको छैन र आवश्यक कानुनहरू नबनेको कारणले के हो भने अहिले संविधानका अधिकांश प्रावधानहरू फङ्सनमा आउन सकेका छैनन्, अधिकांश प्रावधानहरू क्रियाशील हुन सकेको छैनन् र यो एउटा गम्भीर कुरा हो।
नसमेटिएको क्षेत्र र नलेखिएको विषय सायदै हाम्रो संविधानमा नहोला। यसकारण पनि यसलाई हाम्रा नेताहरू विश्वकै उत्कृष्ट संविधान भन्छन्। तर लेख्ने मात्रै कार्यान्वयन नगर्ने गर्दा संविधान आश्वासनको पोको मात्रै बन्ने हो कि भन्ने खतरा बढेको छ। हाम्रा दल र स्वयं सरकारले यो कुरालाई गम्भीरतापूर्वक नलिए संविधान कार्यान्वयनले असफलताको बाटो समाउने खतरा बढेको कानुनविदहरू बताउँछन्।
हो, दल र सरकारको कमजोरीका कारण फितलो बनेको संविधानको कार्यान्वयनले जनतामा निराशा बढाएको छ। अझै सर्वस्वीकार्य बनाउन नसकिएका कारण कतिपयले संविधानलाई आफ्नो ठान्न सकेका छैनन्। यसतर्फ बेलैमा दल र सरकारका नेतृत्वकर्ताहरू सचेत बनुन्। दीपावली र ब्ल्याक डेको तमासा बन्द गरून्। बाटो लरखराए पनि गन्तव्य नभुलुन्। संविधान दिवसको शुभकामना। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।